नेपालमा साइबर क्राइमको रेट एकदमै धेरै बढिरहेको छ। यसको एउटा डेटाले के देखाउँछ भन्दा 757%ले बढेको देखाउँछ। र सबैभन्दा बढी कुन प्लेटफर्मबाट साइबर क्राइम भइरहेको छ त भन्दाखेरि टिकटक भनेर देखाएको छ। म केही डेटा तपाईँलाई देखाउँछु यहाँ। साइबर क्राइमको कम्प्लेन जो दर्ता हुन्छ त्यो रेट चाहिँ 2019-20को फिस्कल इयरमा 2301वटा रहेछ, तर लास्ट फिस्कल इयर 23-24मा आइपुग्दाखेरि कति भयो, 19,730 पुग्यो। र 24-25को कम्प्लेनको कुरा गर्नुहुन्छ भने 16,139वटा साइबर ब्युरोमा दर्ता भएको छ। यसमा चाहिँ सबैभन्दा बढी फाइनेन्सियल फ्रडको केसहरू छ, मान्छेहरूले ठगेका छन्। यो सबैभन्दा बढी साइबर क्राइममा फाइनेन्सियल फ्रड हुन्छ, जुन चाहिँ 20% भन्दा बढी हुन्छ यो क्याटेगोरीमा। र कुन प्लेटफर्मबाट बढी हुन्छ त भन्दाखेरि मेसेन्जर फेसबुकबाट बढी हुन्छ। त्यसपछि अर्को ग्रोइङ सेक्टर भने चाहिँ टिकटक हो। अर्को एउटा कुरा के भयो भन्दाखेरि कम्प्लेनको 0.5% मात्र मुद्दाहरू दर्ता हुने रहेछन् र कतिजनाको कति पैसा रिकभर भएको छ त भन्दाखेरि 4.5 करोड रुपियाँ मात्र रिकभर भएको छ भिक्टिमको, अरू भएकै छैन। र अर्को एउटा सनसनीपूर्ण कुरा के हो भन्दाखेरि जो मान्छेहरू 19 वर्षदेखि 30 वर्षसम्मको छ तिनीहरूले चाहिँ के गरेको छ त स्क्याम हानेको छ। 70% मान्छेहरू चाहिँ तिनीहरू सस्पेक्ट हुन्। र अर्को कुरा यो डेटाले के देखाउँछ भन्दाखेरि 62% भिक्टिमसँग चाहिँ साइबर सेक्युरिटीको अवेरनेस थिएन, मान्छेहरूलाई चाहिँ अवेरनेस थिएन। सो आजको दिनमा हामी सबैको काम भनेको चाहिँ के हो त भन्दाखेरि अवेर गराउने हो। मैले एउटा भिडियो यसो ट्राई गर्छु, रमाइलो टाइपको अलि भिडियो हाल्यो भने चाहिँ मान्छेले हेर्छन्, तर के छ त भन्दाखेरि अवेर गराउने कुरा तपाईँले जथाभावी ओटिपी नदिनुहोस् कसैलाई, जथाभावी लिङ्कमा क्लिक नगर्नुहोस्, ओभर सेयरिङ नगर्नुहोस् आफ्नो इन्फर्मेसन भन्दाखेरि चाहिँ के हुन्छ, त्यस्तो भिडियोहरू जाँदैनन्, खासै मान्छेलाई मतलबै छैन। र जो मान्छेलाई थाहा छ, जो जान्ने छ, उनी ठगिरहेको छ फेरि मार्केटमा। त्यो खालको डेटाहरू पनि आउँछ। यो यस्तै भिडियोको लागि डिजिटल सोल्युसनलाई फलो गर्नुहोला।